Hello, welcome back to इकुनानाको भ्लग। अन्त म चाहिँ संसारको सबैभन्दा राम्रो मान्छे। जाडो भएको बेलामा आफूले आफूलाई डल्लै कभर गरेर उहाँ चाहिँ दुध चाहिँ फेरि घोप्टेछ भने इकुको कस्तो अहिलेको अहिले फेरि राम्रो देखिरहेको थियो, एकैछिनमा यो फोनले पुरा झुक्काउँदो रहेछ गाइस। यो फोनमा चाहिँ विश्वास बिल्कुल नगर्नुहोस् है। खासमा मेरो पिम्पल्सै छैन, कहाँबाट पिम्पल्स आयो? मैले लिपस्टिक लगाएको छैन, लिपस्टिक कहाँबाट आयो? Who only knows how to cook good wachipa without हालिङ तितो, because we don't like तितो, because we are मिठो people. We only love मिठो things.
Hello, hello everyone. First of all, thank you Lord for this wonderful evening. आज भने हामी 2024लाई बाई बाई गरेर 2025लाई वेलकम गर्दैछौँ। अन्त यहाँ भने चिसो चिसो रातहरू छ अनि धेरै जाडो छ। अनि एक्चुली हामी चाहिँ माथि चर्चमा आएका छौँ। अन्त हामी यसरी भेला भएका छौँ। हाम्रो किचन डिपार्टमेन्टमा हुनुहुन्छ हाम्रो भाउजू, बहिनी र नाना। अन्त सँगसँगै मैले आफ्नो मिल्कलाई फिनिस गरिसकेको थिएँ। म चाहिँ परेँ क्यामेरा गर्ल, त्यही कारणले गर्दाखेरि क्यामेरा चाहिँ जहाँ कहीँ पनि पुग्नुपर्छ। अनि मेरो बहिनीले क्यामेरालाई इग्नोर गरिरहेको थियो। सँगसँगै इग्नोर गर्दा गर्दै मैले तरुलमा फोकस गरेँ है। वाउ, परमेश्वरलाई धन्यवाद, आज हाम्रोमा तरुल पनि छ। र सँगसँगै क्यामेरालाई फेरि घुमाउँदै गर्दाखेरि चाहिँ हाम्रो आयो आदरणीय पास्टरनी नाना, जो धेरै आशिषित र सँगसँगै आमा सरह हुनुहुन्छ।
यहाँ ल्याउनु त।
But done to their
I will hand over. खै कहाँबाट अगाडि गर्छ?
छैन नानी, यस्तो गर्नु, ए, कुन, ए, ब्याक गर्नुपर्छ।
प्लिज दुध हेर्नुहोस् होला। Hello, welcome back to इकुनानाको भ्लग। अन्त म चाहिँ संसारको सबैभन्दा राम्रो मान्छे, अनि उहाँ चाहिँ संसारको सबैभन्दा इरिटेट मान्छे। नाना, हेलो भनिदिनुहोस्।
हेलो।
यो चाहिँ भ्लग गएर नानाकोमा रेभेन्यू आउँछ कि, हामीलाई पनि पैसा दिनु है यहाँ फेरि। अन्त यहाँ चाहिँ भेनाले चाहिँ wachipa is बनाइङ on the process. Organic. यो चाहिँ हिल स्टेसनहरूमा मात्रै हुन्छ यस्तो चाहिँ, होइन नाना? यो चाहिँ हिल स्टेसनमा मात्रै हुन्छ भनेको चाहिँ माथि पहाडहरूमा मात्रै हुन्छ। डल्लै कभर गरेर उहाँ चाहिँ दुध चाहिँ फेरि घोप्टेछ भने इकुको। कस्तो अहिलेको अहिले फेरि राम्रो देखिरहेको थियो, एकैछिनमा यो फोनले पुरा झुक्काउँदो रहेछ गाइस। यो फोनमा चाहिँ विश्वास बिल्कुल नगर्नुहोस् है। खासमा मेरो पिम्पल्सै छैन, कहाँबाट पिम्पल्स आयो? मैले लिपस्टिक लगाएको छैन, लिपस्टिक कहाँबाट आयो?
भेनाले वाचिप्पाको लागि के गर्नुहुँदैछ भेना?
वाचिप्पा।
यो चाहिँ हाम्रो भेनाको हल्का इन्ट्रो दिँदाखेरि चाहिँ is the man of God है, अनि सँगसँगै उपर परमेश्वरमा आत्मिकीमा हुँदै गर्दा शारीरिकमा पनि उहाँ अल एन्ड पर्फेक्ट हुनुहुन्छ। र वाचिप्पा बेस्ट भन्छ, यति मिठो टेस्टी बनाउनुहुन्छ। तपाईँहरूलाई पनि वाचिप्पा त्यो टेस्ट चाख्नु मन छ भने चाहिँ आउनुहोस् होला है, ECI church. We all welcome you all, होइन। अन्त यो चाहिँ तिते भन्छ, जो चाहिँ वाचिप्पामा मिक्स गरिन्छ है।
Who only knows how to cook good wachipa without हालिङ तितो, because we don't like तितो, because we are मिठो people. We only love मिठो things. See how भेना पारिङ every पिसको पनि, पिसको पनि पिस, पिस, पिस। त्यसलाई पिस बनाएर हामी हाल्छौँ। चामलमा हालेपछि त्यसलाई हामी राइसमा हाल्छौँ।
राइसमा।
अनि राइसमा हालेपछि त्यसलाई हामी चलाएकै हाल्छ, चलाइहाल्छ, चलाइहाल्छ। 2 घन्टा होइन, आधी घन्टा जस्तो चलाइहाल्छ। धेरै यहाँनिर इन्ग्रिडियन्ट्सहरू पनि हाल्छ, टमाटरहरू, प्याजहरू हाल्छ। अनि त्यसलाई फेरि भेनाको स्टाइलमा, एकदम युनिक स्टाइलमा बनाउँछ। अनि त्यो बाद चाहिँ हामी पकाएर, के भनौँ, सक्यो त। हामी हाम्रो पेटमा हाल्छौँ, जुन चाहिँले चाहिँ हामीलाई एकदमै रातभरि बस्नुमा तागत दिन्छ, जुन चाहिँले चाहिँ हामीलाई मिठो हुन्छ। अनि के भन्नु अरू त, हेर्नुहोस् होला तपाईँहरूले कसरी सक्नुहुन्छ यसरी अर्ग्यानिक थिङ्स।
यहाँ हुनुहुन्छ हाम्रो आदरणीय पल दाजु। आज भान्से हुनुहुँदो रहेछ है। के बनाउनु हुने?
त्यसै खानु मात्रै यसो चियासँग रमाइलो।
ए, हमारा युथ भाइ टाइटस।
हेलो, हेलो, जय मसीह।
रिमेम्बरको लागि राख्छु ल म। ताले भन्छ ल। ल भनिदिनुहोस् त, आज के के भयो ल।
परमेश्वरले मलाई फर्स्ट बनाइदिनु भयो, मृत्यु जोखिम बचाउनु भयो, मलाई सहायता गर्नुभयो, दुष्टका हातदेखि बचाउनु भयो, अन्त मलाई एक्जाममा फर्स्ट बनाइदिनु भयो।
What about लो जोसु?
मलाई एक्जाममा सेकेन्ड बनाइदिनु भयो प्रभुले, ज्ञान अनि बुद्धि दिनुभयो, अनि मृत्यु जोखिमहरूदेखि बचाउनु भयो।
हाम्रो यो दुईजनालाई ल तपाईँ भन्नुहोस्।
प्रभुले मलाई सेकेन्ड बनाइदिनु भयो, ज्ञान बुद्धि दिनुभयो।
भन्नुहोस् ल छिटो।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। प्रभुले मलाई सहायता मद्दत कृपा गर्नुभयो, मलाई पास बनाइदिनु भयो, सबै मृत्यु जोखिमदेखि बचाउनु भयो, अशुद्ध कुरादेखि बचाउनु भयो, मलाई सहायता मद्दत कृपा गर्नुभयो।
सबै Happy New Year भनिदिनुहोस् सबै।
Happy New Year!
सही हो नि। यो भित्रको मिठासलाई तपाईँ लिन सक्नुहुन्छ? सक्नुहुन्छ? किन भन्नुहोस् त? यो अन्ली एउटा कभर मात्रै छ। एउटा कुरा याद गर्नुहोस्। यो झुट हो कि सत्य हो? यो के हो भन्नुहोस् त? चक्लेट। कोही चाख्नुहुने? चाख्नुहुने कोही? कोही चाख्नुहुने? चाख्ने? चाख्ने? ल, कोही चाख्नुहुने? स्वाद कस्तो छ? हजुर, कस्तो छ? मिठाई त मिठै हो नि त, है? हजुर, मिठाईको नाम सोधेको छुइनँ, स्वादको नाम सोधेको। एउटा कुरो याद गर्नुहोस्, मान्छेको जीवनमा मैले किन हल्से थियो मेरोमा अर्को पनि चक्लेट। हामीले परमेश्वरलाई यत्रो वर्ष 365 दिन हामीले परमेश्वरलाई त चिन्यौँ। एउटा कुरो याद गर्नुहोस्, हामीले उहाँको स्वादलाई खोज्न धेरै हामीले खोज्यौँ, खोज्यौँ हामीले धेरै स्वादको कुराहरू, तर कतिपल्ट हाम्रो स्वाद यस्तो भएर गएको थियो। के को स्वाद? मलाई, म, मेरो परिवार, अरूलाई कसलाई पनि होइन। आशिष, सबै कुरा हासिल गर्छु म, सबैको अगाडि यस्तो हुन्छु म, सबै कुरो मलाई भए बास, मेरो परिवारलाई भए बास, मेरो छोरा, मेरो छोरी, मेरो बुढा, मेरो बुढी, मेरो बाबु, मेरो आमा, मेरो आफन्त बास। तर एउटा कुरो याद गर्नुहोस्, हामीले नि 365 दिनमा पनि हामीले भन्न हो भने हामीले परमेश्वरको स्वादलाई हामीले लिन सकेको थिएनौँ। यो चक्लेट जस्तो सजाइएको छ क्रिसमस ट्री, 25 तारिकदेखि, 24 तारिकदेखि सजाइएको छ। आज कति तारिक? 31 तारिक। तर एउटा कुरो याद गर्नुहोस्, परमेश्वरले हामीलाई नक्कली चक्लेट होइन, परमेश्वरले आज हामीलाई असली चक्लेट दिन चाहनुहुन्छ। जुन चक्लेट हामीलाई कभर खोल्न गाह्रो पर्छ है। यो खोल्दै गर्दा जस्तो पाए च्यातिन भाइले तर त्यो खोल्दा गर्दाखेरि बिचैबाट च्यात्नु सक्छ? सक्दैन। तर त्यसको कभरमाथि एउटा मिठास भन्ने त्यहाँ हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा याद गर्नुहोस्, तपाईँ र मैले कति आत्मा र सत्यतामा चाहिँ परमेश्वरलाई हामीले विश्वास गरेका थिएछौँ, खोजेका थिएछौँ र उहाँको नाउँलाई उचालेका थिएछौँ। विचार गर्नुहोस्।
Happy New Year!
This is how we celebrate our last day of 2024. So हरेकको समस्या छँदैछ, तर let's forget everything and the joy of the Lord always with us. हुन त है, संसारबाट हेर्दै गर्दा हामी सानो मण्डली छौँ, बट परमेश्वरको अनुग्रह र परमेश्वरको प्रेम हाम्रो मण्डलीमा प्रशस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ। How we enjoying ourself है। एक एकजना पास्टरदेखि लिएर तल भएको नानीहरूसम्म हामीले सबैले इन्जोय गरिरहेको थियो। 2024लाई हामीले यसरी बिदा गरिरहेको थियो र नेक्स्ट लेभलमा हामी आउँदै गर्दा लाइफमा हरेक सङ्घर्ष छँदैछ अनि let's welcome 2025 with joy है। This is how we surrender everything to the Lord for 2025. हामी सरेन्डर गरौँ लाइफमा 2025मा जे पनि आउँदै गर्दा, हरेक कुरा लाइफमा स्ट्रगल, सफरिङ, हरेक कुरा आउँदै गर्दा, जोय, एभ्रिथिङ आउँदै गर्दा let's surrender everything to the Lord, होइन? अनि यो समय चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिँदैछौँ। नानीहरूदेखि लिएर ठुला बडासम्म सबै हामी इन्जोय गरिरहेको थियौँ। अन्त 2025 हामी यसरी गडलाई हामी सरेन्डर गरिरहेको थियौँ बेफिक्री। अब 2025मा कस्तो कस्तो डेजहरू आउँदैछ, it's okay.
नाच, नाच, भिडियो गर्दैछु, सुन भनेको। इन्द्र अगाडि फर्क न।
यो चाहिँ मलाई चाहियो।
घुम न वरिपरि। इन्द्र, घुम न वरिपरि।
गीत त कस्तो आयो?
हाम्रो 31st 2024 चाहिँ यसरी बितेको थियो हो। Now this is 2025 morning. यसरी नानीहरूले ब्रेकफास्टहरू दिइरहनु भएको थियो। सो आज चाहिँ हामीले चाहिँ कसैले पनि लिनौँ, आज हाम्रो प्रभु भोज छ, सो त्यही कारणले गर्दाखेरि सबै आज फास्टमा हुनेछ।
मेरो नाम हो युनिस।
जय मसीह, मेरो नाम हो
तपाईँको नाम के हो?
जय मसीह भन।
जय मसीह, मेरो नाम हो जोसलिन। जय मसीह, मेरो नाम हो अङ्किता छेत्री।
जय मसीह, मेरो नाम हो संसारको सबैभन्दा राम्रो केटी।
र हामी चाहिँ हिजो यसरी नाइट स्पेन्ड गरेको थियो। Look at them, they are so cute.
म 4:30 बजी सुतेको।
के गर्दै बसिस् त्यत्रो चाहिँ?
कुन निन्द्रै लागेन।
बे, म त सुत्नु भनेपछि त निन्द्रा त।
3, 3:30मा सुतेँ होला।
म सुत्नु पर्छ। म त गन्दै सुतेँ, 3 बजिसक्यो, 4, 5, 6 भन्दै सुतेँ।